राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाहको नेतृत्वमा गठन भएको सरकारले पहिलो महिनामै केही सकारात्मक सन्देश दिन सफल भएको छ। राष्ट्रिय प्रतिबद्धतामा सबै दलका चुनावी घोषणापत्रका सकारात्मक पक्ष समेट्ने प्रतिबद्धता सरकारको सफल कदम हो। सरकारले निर्वाचनमा सहभागी सबै राजनीतिक दलका घोषणापत्र, बाचापत्र र प्रतिबद्धता पत्रहरू समेटेर राष्ट्रिय प्रतिबद्धता तयार पारेको छ। एउटै गठबन्धन सरकारमा बस्दा समेत वैचारिक भिन्नताको नाममा सत्ता साझेदार अर्को दलले ल्याएको राम्रै नीति कार्यक्रमको पनि आलोचना गर्ने विगत सम्झिँदा बालेन सरकारको यो अभ्यासलाई राम्रो अभ्यास मानिएको छ। यो निर्णयबाट सरकारले कम्तीमा विरोधका लागि विरोध गर्ने गलत प्रवृत्तिबाट मुक्त हुने संकेत देखाएको छ। झण्डै 2/3 मत पाएको रासोपा सरकारले सुरुवाती लक्षण राम्रो देखाएको नेपाल सरकारका पूर्व सचिव शारदा प्रसाद त्रितालको विश्लेषण छ। विगतका सरकारहरूका धेरै समय भेटघाट र खादामालामा व्यतीत हुन्थे, यो सरकारले त्यसलाई रोक्नु पनि राम्रो पक्ष हो। सरकारको प्रतिबद्धता र बाचापत्र अनुसार शासकीय सुधार, सुशासन, सेवा प्रवाह जस्ता कुरामा सरकारले राम्रो संकेत देखाएको जानकारहरू बताउँछन्। प्रधानमन्त्री शाहले सिंहदरबार स्थित कार्यालयबाटै शासन सञ्चालन गर्नुभएको छ। प्रधानमन्त्रीको बालुवाटार स्थित सरकारी निवासको सट्टा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई सक्रिय बनाएका उहाँले जान्नै पर्ने औपचारिक कार्यक्रममा बाहेक नजाने बताउनु भएको छ। सरकारी जग्गा अतिक्रमण हटाउने, सीमा क्षेत्रमा कडाई गर्ने लगायत पनि सरकारका राम्रा काम भएको जानकारहरूको भनाइ छ। मन्त्री परिषदका अन्य सदस्यहरूले पनि विगतमा जस्तो अनावश्यक भेटघाट, उद्घाटन र पुरिने गरी माला लगाएको दृश्य सार्वजनिक भएका छैनन्। अकर्मण्य, व्यथिति र विसङ्गति भोग्दै आएका सेवाग्राहीले नराम्रो नगर्नुलाई मात्र पनि राम्रो मान्ने अवस्था छ। प्रधानमन्त्री शाहले कूटनीतिक नियोगका प्रमुखहरूसँग गरेको सामूहिक छलफललाई धेरैले सकारात्मक रूपमा लिए। परराष्ट्र मन्त्री शिशिर खनालले सरकार फेरिएपछि विदेश नीति नफेरिने सन्देश दिनुभएको छ। सरकारले प्रतिबद्धता पत्रमा उल्लेख गरेको बफर स्टेटको विषय भने निकै आलोचित भयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।